झापाको अर्जुनधारा नगरपालिका 1 स्थित शंकराचार्य पीठ साधुटारमा आयोजना हुने सर्वकल्याण अभिषेकात्मक अतिरूद्र महायागको तयारी अन्तिम चरणमा पुगेको छ। महायागका लागि आवश्यक तयारीसँगै संरचना निर्माणको काम अन्तिम चरणमा पुगेको आयोजकले जनाएको छ। अतिरूद्र महाअभिषेकात्मक महायाग स्थल पडाल, स्वागतद्वार, पीठ परिसरमा आवश्यक रङरोगन सहितका पूर्वाधार निर्माणको काम अन्तिम चरणमा पुगेको छ। केही काम सकिएको छ भने केही पूरा हुने क्रममा रहेको छ।
कमाउला भनेर पनि होइन, स्वाभाविक रूपमा भगवत कृपा भयो भने संस्था जीवन्त बन्छ, बलियो बन्छ, आफ्नो ठाउँमा छ। तर हाम्रो भावना के हो भने यो यज्ञको माध्यमबाट आज राष्ट्र सन्तप्त भएको, हत्या, आतङ्क, हिंसा विभिन्न बढेका छन्, मुलुक नै कुन अवस्थामा कहाँ पुगेर टुङ्गिन्छ भनेर हामी चिन्तित भइराखेको परिस्थितिमा यस्ता यज्ञहरूले त्यो सबैकोलाई कन्ट्रोल गर्न सक्ने सामर्थ्य राख्छन्। यज्ञले राष्ट्रलाई समृद्ध बनाउँछ, यज्ञले राष्ट्रलाई बलियो बनाउँछ, यज्ञले राष्ट्रमा भएका जनताहरूलाई सुखी बनाउँछ। किनकि यज्ञोपि तस्यै जनतायै भन्छन् उपनिषदले, यज्ञ नै जनताको हितका लागि हो। त्यसो हुनाले यहाँहरूले मुक्त कण्ठले प्रशंसा गरिदिनु भयो भने, मुक्त कण्ठले पत्रकार बन्धुहरूले कलम चलाइदिनु भयो भने, पर्याप्त खोराक दिनुभयो यहाँहरूले संसार जगतलाई।
साधुटारमा जगद्गुरु श्री रामानन्दाचार्य सेवापीठ बराह क्षेत्र 1 चतराधामका अनन्तति विभूषित जगद्गुरु श्री रामानन्दाचार्य रामकृष्णाचार्य महायोगी सिद्ध बाबाले अवलोकन गरेका छन्। शंकराचार्य पीठको अवलोकनपछि महायोगी सिद्ध बाबाले महायाग सम्पन्न गर्न सबै देशवासी लाग्नुपर्ने धारणा राख्दै आफ्नो तर्फबाट 51,000 रुपैयाँ सहयोग प्रदान गरेका छन्। महायोगी सिद्ध बाबाले अतिरूद्र महायाग ठूलो महायज्ञ भएकाले त्यसको अपनत्व झापावासीले लिनुपर्ने बताएका छन्।
कुर्वन्ति ते अतिरुद्राभिषेक कार्यले मोक्षमवाप्नुवन्ति, मोक्ष प्राप्त हुन्छ। यति ठुलो महिमा छ। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामय, यस अतिरुद्र महायज्ञबाट हुन्छ। अतिरुद्र महायज्ञ सरल र जथाभावी हुने विषय होइन। यसको कर्मकाण्ड र यसमा लाग्ने जनसङ्ख्या र यसमा लाग्ने धन यो तिनै जटिल छ।
सोही क्रममा नेकपा एमाले बिर्तामोड नगर अध्यक्ष सुभाष भट्टराईले महायाग सम्पन्न गर्न सबैले सहयोग गर्नुपर्ने बताउँदै 51,000 रुपैयाँ प्रदान गर्ने घोषणा गरेका छन्। पीठका आचार्य खतिवड़ाले आगामी माघ 1 गतेदेखि 11 गतेसम्म महायाग हुने र त्यसको तयारी तीव्र पारिएको बताएका छन्। उनले महायाग सम्पन्न गर्न 2 करोड रुपैयाँ खर्च हुने बताएका छन्। सबै भक्तजनको सहयोगबाट महायाग सम्पन्न हुने उनले बताएका छन्। विश्व शान्तिको कामना सहित महायाग पुस 29 गते पूर्णिमाका दिन साधुटारबाट कन्काईमाई पुगेर जल लिएर कलश यात्रा गर्ने योजना रहेको छ। अध्यक्ष खतिवड़ाका अनुसार अभिषेकात्मक अतिरूद्र महायाग भनेको एक पटक रुद्री पढेर गर्नुलाई रुद्र, 11 पटक रुद्री पढेर अभिषेक गर्नुलाई रुद्री, 121 पटक रुद्री पढेर अभिषेक गर्नुलाई लघु रुद्री, 1331 पटक रुद्री पढेर अभिषेक गर्नुलाई महारुद्री र 14,641 पटक रुद्री पढेर अभिषेक गर्नुलाई अतिरुद्री भनिन्छ। 151 जना उपाध्याय ब्राह्मण पण्डितले महायागमा वरण गर्ने जनाइएको छ। महायागबाट रहेको यज्ञशेष गुरुकुलको दीर्घकालीन संरक्षण गर्ने उद्देश्यले सञ्चालित 11 करोडको अक्षय कोष स्थापना महाअभियानमा सुरक्षित समेत गरिने अध्यक्ष खतिवड़ाले बताएका छन्। अतिरुद्र अभिषेकात्मक महायाग स्थलको समेत उद्घाटन गरिएको छ। महायाग गर्ने स्थलमा पूजापाठपछि सुनको फाली भएको हलोसहित गोरुले 3 फन्का जोतेर महायाग स्थलको शुभारम्भ गरिएको थियो। 2033 सालमा स्थानीय केदारनाथ खतिवड़ाको अगुवाईमा सामाजिक सद्भाव र प्रेरणाबाट आर्ष गुरुकुलीय आचार संहिता अनुरूप सञ्चालन हुने गरी संस्कृत पाठशालाको प्रारम्भ भएको थियो।